के अरे घुम्न हिँडेको त आपत पऱ्यो। अनि आउने बित्तिकै काममा अराइरहेछु। मलाई त यसो निस्किसरी पानी परिहाल्छ, घरमै कुचेर बस्न हिँड भन्छ। म दुईटा बुढीहरूले कुठिङ कुठिङ गर्नुभएको छ। ल चटपट ready. Bye bye. Hello, good morning, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले चाहिँ बिहान कति बज्यो? 8:30 बज्न लाग्यो होला। 8:30 बज्यो कि 9 बज्न लाग्यो थाहा छैन, घरि नै हेरेको छैन। अनि भ्लग सुरु गर्दैछु मेरो फुलबारीबाट। वा, जस्तो सुकै टेन्सन परे पनि है माथि आउनु पर्छ। सुकुन होता है, सुकुन, कति आनन्द आउँछ। तर मैले चाहिँ पानी पर्ने, दिउँसो घाम पर्ने, के के गरेर मैले यहाँ चाहिँ गोडमेल गर्न पाएको छैन। अनि आज चाहिँ मैले यो गोडमेल गर्छु भनेको छु। जस्तो सुकै घाम लाओस् तर म आज गोडमेल गरेरै छाड्छु भनेको छु। अलि आउँदै उखाल्दै आउँदै उखाल्दै त गरेछु गर्न त, तर यसमा चाहिँ माटोहरू सकिएछ नि, तल तल पुगिसकेछ। अब माटोहरू मलहरू लिएर थपिदिन्छु अनि यसलाई थाक्रा हाल्छु भनेको छु। हेर्न सक्नुहुन्छ यहाँ फुल। हेलो
हेलो मम्मी, अनि म्याथ
है, अनि यहाँ फुल के म्याट
म्याथको त भ्याकेसनको होमवर्क भए म्याथको त्यो किनिदिनु न।
के किन्नु त्यही छ क्या, मैले राख्दैछु त्यो टी टेबल छ है, टी टेबल छ है त्यहीँ तिमीहरूको बुकहरू राख्ने, त्यहाँ छ क्या।
फुलाइन कपी कता? त्यो
यिनीहरूले चाहिँ यिनीहरूको चाहिँ इक्जाम भ्याइएको, अनि भ्याकेसन होमवर्कहरू त्यही के भन्छ अरे क्वेसन पेपरहरूबाट गरेर आउनु भन्नुभएको रहेछ। अनि तल गर्दै थियो, अनि त्यहाँबाट म चाहिँ माथि आएको। के गर्न आएको थिएँ? ए त्यो लुगा धोथेँ अलिकति, त्यो लुगा सुकाउन आएको। अनि आउँदा कस्तो आनन्द फिल हुने क्या माथि आउँदाखेरि। अनि हेरेको त झारहरू पुरै लामा लामा आइसकेको छ। अलिअलि आउँदै उखाल्दै फाल्दै त गरेको छु मैले, तर कति छिटो आइसक्ने क्या झारहरू पनि। अनि मेरो गुजुरे साग पनि यत्रो भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ। 8 बजेसम्म, ए आहा नै 8 बजेसम्म जाने अरे भन्थे। त्यहाँको अङ्कल हिजो बित्नुभयो, त्यहाँको अङ्कल बिचरा। अनि त्यहाँ मलामी जानको लागि उस हुनुहुन्छ, हिँड्नु हिँड्ने रे। यहाँ फुलको यो चुडेर फाला लाग्यो। बित्तो अङ्कललाई चाहिँ लग्ने तयारी गर्दै हुनुहुन्छ। बिरामी हुनुभएको थियो, हस्पिटल लग्नुभएको थियो पोखरा। अनि त्यसपछि अस्ति 3-4 दिन भयो लिएको हस्पिटल, फेरि माथि हस्पिटलमा राख्नुभएको थियो। अनि पछि हिजो चाहिँ जानुभएछ। अङ्कलको आत्माले शान्ति पाओस्, अनि त्यसपछि स्वर्गमा बास होस् अङ्कलको। त्यही हो हामीले भन्ने त अरू के भन्न सकिन्छ र होइन। अनि त्यही हो साथीहरू, मलामी जाने तयारी गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ म चाहिँ कहिले नि गएको छैन क्या यस्ता यस्तैमा, मलाई त डर लाग्छ। अनि मम्मी जानुहुन्छ। अनि यहाँ सोही जाँदाखेरि फोर लाइन कपीमा त्यो उस गर, ह्यान्डराइटिङ प्र्याक्टिस गर भनेको मैले भेट्टाइनँ, कहाँ कपी भेट्टाइनँ भनेर 2-3 चोटि आइसक्यो। अब म फेरि खोज्दिनँ कहाँ जान लागेको हो। अहिले चाहिँ सबै झारहरू गोडिसकेँ मैले, पुरैको झार गोडिसकेँ। पसिना घाम यस्तो रन्क्यो कि भर्खरको भर्खर, खै के के हो क्यामेरा पनि। अनि त्यसपछि यहाँको गमलाको माटोहरू निकालेर त्यहाँ सुकाएको छु, त्यहाँ भएको किराकिरीहरू मरोस् भनेर। अनि अलिक बेलुका यसमै मल थप्छु, अनि मल थपेर त्यहाँ टमाटरको जरा जरा हालिदिने हो। अब चाहिँ म सलक्क बढाल्छु पहिला सुरुमा फोहोर। त्यहाँ छ अलिकति, अलिकति यहाँ छ, अलिकति त्यहाँ छ, अलिकति यता यता छ। सफा गर्छु अनि फेरि पकाउन जाने हो। यो फुलको नाम चाहिँ के हो थाहा छैन मलाई। बाह्र मासे ए के अरे 12 बजे फुल भन्छौँ हामीले चाहिँ होइन।
अनि यतिमा चाहिँ फुल फुलेछ, अघिसम्म फुलेको थिएन, मैले काम सुरु गर्दाखेरि फुलेको थिएन, अहिले चाहिँ फक्रिसकेछ होइन। देख्न सक्नुहुन्छ यहाँ कोही सिङ्गल फुलेछ एउटै फुलमा पनि, कोही डबल फुलेछ। यो डबलवाला रहेछ, त्यो सिङ्गलवाला रहेछ। अनि यहाँ चाहिँ सबै एउटै खालको मात्रै छ, कलर मात्रै फरक छ। कुनै कुनैमा चाहिँ पिङ्क, बेबी पिङ्कवाला छ। अनि यस्तो यस्तो छ, सबैमा फुल हो भने त कस्तो झकमक्क राम्रो हुन्थ्यो होइन एकैचोटि। ओ my God साथीहरू, कस्तो तन्तरपुरी घाम लागेको। म चाहिँ यहाँ बरार बुढुर सफा गरेर पनि भ्याएँ। अब चाहिँ के भन्छ अरे, दिउँसो गर्न पर्ला मैले चाहिँ त्यो के भन्छ अरे घाम गएपछि गराउनु पर्ला, त्यो माटोहरू हाल्ने काम अहिले गर्नु पर्ला। फेरि पानी पर्ने कि दिउँसो फेरि साह्रै घाम भयो। अब चाहिँ म पकाउनु जान्छु। मम्मी चाहिँ तल के भन्छ मलामी भन्छ कि के भन्छ त्यहाँ जानको लागि त्यो जानुभएको छ। मम्मीले त्यही पनि खाना खानुहुन्न, किनभने मम्मीको पनि फुपू बित्नुभएको, हिजो बित्नुभएको क्या उहाँ पनि। त्यही भएर मम्मीले चाहिँ कति दिनसम्म, 5 दिनसम्म कि 3 दिनसम्म नुन खान्न भन्नुभएको छ। त्यही भएर गाह्रो भयो, पकाउनु गएँ अब म चाहिँ। यहाँ चाहिँ हाम्रो छामा र आमा आउनुभएको छ। हेलो गाइज। अनि आउने बित्तिकै काममा अराइरहेछ,
आलु
आउने बित्तिकै काममा लगाइदिएको। यहाँ आलु छोराउनु लगाएको चटपटे खाने भन्दै। अनि दुईटा बुढीहरूले कुठिङ कुठिङ गर्नुभएको छ। क्या फुलेको, दुईटा फुलेको बुढीहरूले यहाँ उस भयो के चिलिसा।
बुढीकै काम हो क्या यो। अब ड्याङ ड्याङ डुङ डुङ गर्न सकिन्न होइन केटा त्यो। अब यस्तै कुटी कुटी गर्ने दिन आयो, यस्तै भयो के गर्नु है।
ल चटपट रेडी, सिम्पल चटपट, न काँक्रा छ न के छ। कस्तो ब्लर आएको छि। यहाँ छु त यहाँ ब्लर आउँछ, यहाँ छु त यहाँ ब्लर आउँछ। कोही फेरि त्यहाँ पल्टी पल्टी बसेछ, ऊ टिभी हेर्दै। अहिले चाहिँ खाजासाजा खाएर भ्यायौँ। अनि पानी परेको थियो, त्यही भएर छामाहरू घुम्न भन्दै आउनुभएको रे। ए यहाँ हेर्दै आउनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ छामाले। कस्तो राम्रो मौसम देखियो क्या, पानी परेर फेरि सुकेछ नि, अनि कस्तो राम्रो मौसम देखियो। अनि छामाले माथि कस्तो हेर्न आउँछु भनेर हेर्न आउनुभएको यहाँ। अनि हामीहरू चाहिँ अब एकछिन केटाकेटीलाई फुनुक्कै यो छेउछेउमा घुमाउन जाऊँ भनेर भनेछौँ। पानी पर्ने कि बा,
यस्तो बनायो हेरौँ, यो गमला कपडाको गमला बनाएको रहेछ यसले।
भिडियो बनाउँदै हुनुहुन्छ। हामीहरू चाहिँ अहिले यसो खुट्टा टन्काउन हिँडेको। ऊ त्यहाँ बजै नाति, यता यता अर्को बजै नाति नि।
यो वाला ठाउँको नाम के अरे?
अनि म यो हो वडा कार्यालय।
पहिला त हामीले अर्कै तरिकाले भन्थ्यौँ।
अनि आज मल बोकेर त्यो के अरे टमाटर रुँदै हाल्ने भनेको नि भएन, किनभने पानी पऱ्यो।
होइन,
अनि त्यसपछि फेरि खाजा साजा खाने यताउति गर्दा गर्दै अब अहिले नि पानी पऱ्यो, फुस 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 हामी यति निस्केको पानी पऱ्यो। अनि त्यही भएर अब तल पार्कसम्म जाने भनेर निस्केर आएको थियौँ, तर पानी परेको भएर फेरि फर्केर आयौँ।
उस होइन र, सहिद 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 होइन र।
आज हाम्रोमा दौडेछन्, नत्र कछुवा हुन्।
मम्मी मम्मी, यो ठाउँको नाम सहिद के होइन र?
कति बोलेको
यो ठाउँको नाम
ओ माथि हो स्मृति पार्क त।
होइन का? स्मृति पार्क होइन का?
बरको छहारी मुनि ओट लाउन आएको छौँ हामीहरू चाहिँ। से जेन।
सानो पानीको ओत पनि हुन्छ, सानो सानो पानीको ओत पनि हुन्छ।
मलाई त यसो निस्केपछि पानी परिहाल्छ, घरमै कुचेर बस्न हिँड भन्छ मौसमले।
यो त पोहोर आउँदाखेरि पोहोर पनि एकचोटि निस्क्याएको यसै त यस्तै पानी आयो थियो, अहिले निस्क्याएको यस्तै पानी आयो।
जहिले निस्क्यो भने पानी परिहाल्छ।
यो भागीमानी भन्ने कि अभागी भन्ने के भन्ने बुझ्नुहोस् है।
अभागी अभागी हो नि, हिँड्नै नपाइने नि, अनि हिँडेसितै पानी पर्ने। अनि यहाँ चौतारीमा बसेछौँ।
के भन्नु थाहा त के मलाई आमालाई त्यति
ल छामा चाहिँ साइड गर्नुभयो, टाढाको मान्छे भन्दै छामालाई पहिल्यै बिदाबारी गरिदियो। आमाले एउटा छाता लिएर आएछन्।
तरकारी तुरकुरी बोकेर।
यस्तो छ, यस्तो।
अनि त्यसपछि बाई बाई, लुङ्गी माथि माथि गराएर स्कर्ट लगाएर जानुभयो।
म त गएँ है, बाई बाई।
हामीहरू चाहिँ यहीँ बसेछौँ
आमा हाम्रो घरमा बस्ने हो। होइन आमा?
पानी परेर। अब हाम्रो घर जाने, अनि आमाले हाम्रो छाता लगाएर जान्छन् भन्दै। अब पानी रोक्यो भने त
आमा आज हाम्रो घरमा बस्ने हो।
ए हो। बराटु अङ्कलले पनि छाता लिएको होइन त, यहाँ हावा खान आएको लाग्यो रे, झन् पानी खान आए जस्तो हो
के गरोस् त होइन।
होइन? हेर्नुहुन्छ अझ। बरको मुनि छहारी भनेर बसेको त झन् लुथुक्कै रुजिन लाग्यो। अब रुच्दै रुच्दै डुगुर्ने
अहिले 6-7 बजेसम्म उज्यालो हुन्छ कि त्यति बेलामा पनि आइहाल्छ कि।
यता जाऊँ क्या आमा यता?
रुज्यो झन्। के अरे घुम्न हिँडेको त आपत पऱ्यो, यसरी हिँड्नु परेछ आमालाई पनि। केटाकेटी दौडिँदै दौडिँदै उहाँ पानी रोकिएला जस्तो लागेन, त्यो भएर हिँड्यौँ। उहाँ रोमसँग हुन्छ, अनि कहिलेकाहीँ फोन गर भन्छ, कहिलेकाहीँ फोन गर गाँठे भन्छन्।
दिदीसित बोल्नु होला भनेको के रे?
ल जाऊ जाऊ रुचिसक्यौ, छाता लगाएर जाउला भनेको भयो भन्छन्। रुच्दै जाने बेलामा घर कति बेला पुग्ने नि कछुवाको तालमा। यसरी लुसुपै रुच्यो हामी त। अहिले चाहिँ 8 बजिसकेछ। मैले चाहिँ खाना बनाउनु लगाएको मम्मीको लागि। हामीले त खाना खाइन्न, बाबुले खान्छ होला, अनि स्याहारले मैले खान्न। मम्मीको लागि चाहिँ नुन नहालेको तरकारी बनाइदिँदैछु, सिन्कीको तरकारी, बाँकोको सिन्की। अनि त्यसपछि यहाँ छ घिउ हालेको भात। अनि मम्मीको पनि फुपू बित्नु भएको भनेर भनेको थिएँ नि मैले। अनि 3 दिन कि 5 दिन बाद हुन्छ अरे, मम्मीले पनि नुन खानुहुन्न अरे, अनि त्यही भएर नुन नहालेको। बिहान चाहिँ रोटी र दही खानुभएको, अहिले चाहिँ रोटी ए भात दही अनि त्यसपछि सिन्कीको तरकारी। अनि मम्मी चाहिँ पर जानुभएको छ, त्यही अङ्कल बित्नुभएको छ नि, उहाँ त्यही घरमा जानुभएको छ।